नमस्कार, जय श्री राधे राधे। कुम्भ राशिले जेठ महिनामा यी दुई काम अनिवार्य गर्नु। विक्रम सम्वत 2081 साल जेठ महिना कुम्भ राशिका लागि कस्तो छ त? कस्ता प्रकारका उतार चढावहरू जेठ महिनामा कुम्भ राशिले बेहोर्नु पर्ने देखिन्छ त? शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, शुभ फलको लाभ कसरी उठाउने र अशुभ फल कसरी टार्ने, म यी सवालको उत्तरका साथसाथै तपाईको शिक्षा, स्वास्थ्य, रोजगारी, आय, आम्दानी, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, व्यापार, व्यवसाय, मनोरञ्जन, आध्यात्म हुँदै यावत विषयमा यो महिनाको समग्र भविष्यफल बताउनेछु कि तपाईलाई यो महिना कसरी अगाडि बढ्दा सहज हुन्छ त्यो पनि जानकारी होस्। कुम्भ राशिका जातकका लागि यो जेठ महिना सूर्य ग्रह, मंगल ग्रह र बुध लगायतका ग्रहले दिने फल, यानि कि एक महिनाको राशि परिवर्तन गर्ने ग्रहका आधारमा मासिक फल तयार गर्ने गरिन्छ। तपाईको राशि स्वामी शनि लगायत ग्रहले कस्तो परिस्थिति निर्माण हुन सक्ने संकेत गर्दैछ त यो जेठ महिनामा? आउनु सुरुवात गरौँ। शैक्षिक दृष्टिकोणले हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि यो महिना अनुकूल नै समय मान्न सकिन्छ। मंगलका कारण तपाईलाई मंगल ग्रहका कारणले सुख सम्पत्ति प्राप्त हुन सक्ने खालको योग पनि बनेको अवस्था छ। यतिखेर तपाईलाई यो जेठ महिनामा मेरो प्यारे महोदय है। त्यसैगरी विशेष गरी कुम्भ राशिले यो महिनामा घर जग्गा वा अथवा घर जग्गा जमिनसँग सम्बन्धित गरेको लगानी अथवा घर जग्गामा गरेको लगानी, ढुङ्गा माटोसँग सम्बन्धितमा गरेको लगानीले लाभ गराउन सक्ने देखिन्छ। त्यसैगरी मेडिकल औषधिजन्य क्षेत्रमा गरेको लगानीले पनि तपाईलाई लाभ प्राप्त हुन सक्ने देखिन्छ। आँट, हिम्मत, पराक्रम बढेर जाने समय देखिएको छ तपाईका लागि। तर कुनै पनि कामको गहिराई नबुझिकन, कुनै पनि विषयवस्तु नबुझिकन काममा हात हाल्नुभयो भने यो महिना तपाईले ठुलो नोक्सानी खेप्नुपर्ने हुन सक्छ। त्यसै गरेर परिवारको अभिभावकको सल्लाह, परिवारको सल्लाह तपाईले मान्नु भएन, आफ्नो ढिपी छोड्नु भएन भने पनि तपाईलाई समस्या हुन सक्छ। काम बिग्रन सक्ने सम्भावना प्रबल देखिन्छ। यो कुरामा विचार गर्नुहोला। अब पार्टनरसिपको व्यापार कारोबार गर्ने व्यक्तिहरूका लागि पनि वाद विवाद झमेला आदि बेहोर्नुपर्ने अवस्था आउन सक्छ। वैचारिक असन्तुलन बढेर जान सक्ने स्थिति बन्न सक्ने देखिन्छ पार्टनरसिपमा पनि। तर यति हुँदाहुँदै पनि साथी अथवा मित्र सहयोग प्राप्तिको बलियो योग तपाईका लागि बनेको देखिन्छ। नयाँ काम सुरु गर्नेहरूका लागि जेठको 23 गते पछाडिको समय अलिकति अझ बढी अनुकूल मान्न सकिन्छ। त्यसैगरी कृषि, पशु चौपाया, खेतीपातीमा संलग्न व्यक्तिका लागि यो खुब राम्रो समय मान्न सकिन्छ। लाभकै समय छ, मेहनत र परिश्रम बढाएर लैजानुस्, कति पनि अल्छी नगर्नुहोस्, आफ्नो काममा पुरा पुरा मेहनत र लगन जोड्नुहोस्, लाभ तपाईको पोल्टामा पर्ने निश्चित छ। र धन पैसाको कारोबार गर्दाखेरि भने तपाईले अलि नै बढी सोच विचार गर्नुहोला। कसैलाई सरसापट्टि दिँदा पनि 10 पटक सोचेर मात्र पैसाको उधारो सरसापट्टि दिएको तपाईलाई राम्रो हुने देखिन्छ। र पुरानो कुनै समस्याहरू थिए तपाईका जीवनमा, त्यस्तो कुनै प्रकारको समस्याहरू थिए भने ती समस्याले यो महिनामा तपाईलाई फेरि एकपटक सताउन सक्ने देखिएको छ भने व्यय स्थानमा शनि भएका कारण खर्च पनि बढेर जान सक्ने सम्भावना तपाईका लागि देखिन्छ। खर्च गर्दा अलि बढी सोच विचार गर्नुहोला। र 18 गते पछिको समयमा तपाईको आय आम्दानी विशेष गरी व्यापार व्यवसाय गर्नेहरूका लागि अनुकूल समय मान्न सकिन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि। राजनैतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिका लागि भने यो जेठ महिना त्यति राम्रो मान्न सकिन्न। तपाईको खुट्टा तान्नेहरू सक्रिय बनेर जान सक्ने अवस्था देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले प्रकृतिको नियम भनेको दिनमा सुत्ने नगर्नुहोस्, रातमा अबेरसम्म नबस्नुहोस्, बिहान चाँडै उठ्ने, राति चाँडै सुत्ने गर्नुहोस्, खानपानको नियमको पालना गर्ने गर्नुहोस्। यदि यसो गरियो भने तपाईको स्वास्थ्यमा बाधा आइपर्ने अवस्था रहँदैन। त्यस्तै गरेर मनोरञ्जन र कला साहित्यको क्षेत्रमा भने समय अनुकूल नै देखिन्छ। आफ्नो सृजनाले अरूको मन जित्न सहजै सकिने स्थिति परिस्थिति तपाईका लागि बन्न सक्छ। कला साहित्य मनोरञ्जनको क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि पनि यो समय लाभप्रद नै, अनुकूल नै मान्न सकिने भयो है। र तपाईको मनमा अनेक कुराहरू खेलिरहन सक्छन्। अर्को कुरा फेरि यो महिना है, मनमा अनेक कुराहरू चन्द्रमाले तपाईलाई केही विक्षिप्त बनाउन सक्छ। आफूलाई शान्त राख्ने प्रयत्न हरमेशा गरिराख्नुहोला। अनावश्यक कुरा मनमा नखेलाउनुहोला। शुभ कार्यमा सरिक रहनुहोला। धार्मिक आध्यात्मिक कार्यमा आफूलाई जोड्नुहोला। यात्रामा पनि तपाईका लागि लाभदायक समय देखिन्छ। यो महिनामा तपाईले कुनै पनि यात्रा गर्नुभयो भने पनि तपाईलाई फाइदा नै देखिन्छ यो महिनामा विशेष गरी। र विशेषतः युवा वर्गहरूलाई विपरीत लिङ्गीप्रतिको आकर्षणले बढी मोहित बनाउन सकिने देखिन्छ। पुरुष भए महिला, महिला भए पुरुषप्रति चाँडो आकर्षित भइहाल्ने अवस्था पनि तपाईका लागि नहोला भन्न सकिन्न।
प्रवासमा रहनुभएका, विदेशमा बसेर काम गरेर कर्म गरिरहनुभएका, दुःख जेलो गरिरहनुभएका समादरणीय मेरा परम स्नेही मित्रहरूका लागि यो जेठ महिना केही आर्थिक नोक्सानी आदिको योग देखिएका कारणले खर्च गर्दा अलिकति आवश्यक चिजमा मात्रै, अति आवश्यक चिजमा मात्रै धन पैसा खर्च गर्नुहोला भन्ने सल्लाह छ। संयमित रहनुहोला, एक्लै नबस्नुहोला, परिवार घर परिवारसँग बार बार सम्पर्कमा रहिरहनुहोस् र गणेश भगवानको नियमित पूजा आराधना गर्नुहोस्। यो कार्य गर्न तपाईँले कति पनि नभुल्नुहोला। हरेक दिन गणेश भगवानको पूजा आराधना गर्ने हैन, र तपाईँले यति कार्य गर्नुभयो भने तपाईँको समय तपाईँको पक्षमा रहनेछ। प्रवासी साथीहरूका लागि एउटा कुरा, तपाईँ पुरा निन्द्रा, त्यो पनि रातको निन्द्रा जरुरी छ है। यसले तपाईँको आयु र स्वास्थ्यलाई तय गर्ने कुरा हो मेरो प्यारे महोदय। त्यो हुनाले रातको निन्द्रा, पुरा निन्द्रामा एकदमै ध्यान दिनुहोस् है। यो कुरामा विचार पुर्याउनु पर्ने देखिन्छ। अब तपाईले कुम्भ राशिका जातकका लागि यो जेठ महिनामा ग्रह गोचरले दिने अशुभ फल कटौती भएर जाओस् भन्नका लागि के के गर्न सकिन्छ त भन्ने विषयमा बताउँछु है त। तपाईले रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। रातो रङको प्रयोग गर्न सक्ने अवस्था रह्यो हैन। रातो रङलाई प्रयोगमा ल्याउनुहोस्। 3 अङ्क र 7 अङ्कको प्रयोग विशेषतः गर्नुहोस् हैन। यी दुई अङ्कमध्ये एक अङ्कलाई शुभ अङ्क मानेर 3लाई भए पनि हुन्छ, 7लाई भए पनि, अथवा 3 र 7 दुवैलाई तपाईले शुभ अङ्क मानेर काम कर्म गर्न सक्नुहुन्छ। तपाई घरबाट निस्कनु अगाडि, घरबाट निस्कनुभन्दा पहिला रातो रङको वस्त्र अथवा रातो रुमाल खल्तीमा राखेर निस्कनुहोस् हैन। कम्मरभन्दा माथिको भागमा रातो वस्त्र भयो भने राम्रो। गणेश भगवानलाई मंगलबारका दिन तपाईले रातो लड्डुको भोग लगाउनुहोस्, जलदान गर्ने गर्नुहोस्। यो प्रचण्ड गर्मीको धुपको महिना छ, त्यो हुनाले तपाईले जलदान गर्नुहोस्, चराचुरुङ्गी पशु पंक्षीहरूलाई जलदान गरिदिनुहोस्। तपाईको समय तपाईको पक्षमा रहन्छ, तपाईको शुभ हुन्छ। कुम्भ राशिका जातकका लागि यति कार्यक्रम गर्नुभयो भने जेठ महिना राम्रो भएर जान्छ। यति कुराहरू हुन् मेरो प्यारे महोदय। हामीले आफूलाई सकारात्मक पनि राख्नु पर्यो, हाम्रो कर्म पनि सकारात्मक हुनु पर्यो र कर्म सँगसँगै हामीले धर्मको बाटो पनि छोड्न भएन। ईश्वर आराधनामा मन लगाइराखियो हैन, मन रहिरह्यो, मन गइरह्यो र आफ्नो कर्म सही भइराख्यो भने तपाईलाई अवश्य पनि लाभ मिल्नेछ। नियमित गणेश भगवानको पूजा आराधना गर्ने कुरा भयो हैन। अब हरेक देवी देवताको पूजा प्रार्थना गर्नुभन्दा अगाडि नै हामी गणेश भगवानको पूजा गर्छौँ, गणेश भगवानको स्मरण गरेर मात्रै कुनै पनि कार्य सुरु गर्छौँ। त्यसमाथि पनि हामीलाई त गणेश भगवानको नियमित पूजा प्रार्थना गर्ने अवसर मिलेको छ। यो आफैमा एउटा भाग्यशाली अवसर हो भन्ने सम्झेर नियमित रूपमा गणेश भगवानलाई पूजा प्रार्थना गर्ने हैन, लड्डु चढाउने हैन, गणेश स्तोत्र पाठ गर्न सकिन्छ। तपाईले ओम गं गणपताय नमःको मन्त्र जप गर्न सक्नुहुन्छ। यस्ता कार्यहरू तपाईले गरेर गणेश भगवानलाई कसरी हो प्रसन्न पार्ने कार्यमा कटिबद्ध भएर अगाडि बढ्नुहोला। अवश्यमेव तपाईका ग्रहले दिएका अशुभ फलहरू कटौती भएर जानेछन् र तपाईलाई शुभ लाभ हुनेछ। यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। लौ त मेरो प्यारे हजुर, यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद दिँदै अर्को राशिको भिडियोमा, मीन राशिको भिडियोमा फेरि हाम्रो भेट हुनेछ। अहिले बिदा चाहन्छु। जय होस्।